ल सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र अब आज म तिमीहरूलाई सिटिभिटीको एउटा सेट देखाउन लागेको छु आज म्याथमेटिक्सको। यहाँ केही क्वेसन्सहरू छन्, ती हामी आज प्र्याक्टिस गर्छौँ। हुन चाहिँ सिटिभिटीको जुन क्वेसन्सहरू छ त्यो नेपालको करिब 10वटा जति कलेज बाहेक, 10वटा जति साइन्स कलेज बाहेक अरू कलेजहरूको क्वेसन हेर्ने हो भने र सिटिभिटीको क्वेसन हेर्ने हो भने लगभग उस्तै उस्तै हुन्छ। सिटिभिटीको थोरै अलिकति लेभल वाइजमा हेर्ने हो भने अलिकति कम लेभलका क्वेसन्सहरू होइन, त्यस्तो हाई क्लासका क्वेसन्सहरू त्यस्तो धेरै हुँदैनन्, अलिअलि कुनै हुन सक्छन्। प्रायः सजिलै क्वेसन्सहरू सिटिभिटीमा सोधिन्छ। अब यहाँ सिटिभिटीका स्टुडेन्ट्सहरू पनि जोइन गरेका छन्, अब उनीहरूलाई पनि एकचोटि होइन हाम्रो स्टाइलमा सरले हाम्रो तरिकाको एउटा गराइदिनु न सेट भन्ने लागो होला। त्यही भएर मैले आज चाहिँ तिमीहरूलाई एउटा सिटिभिटीको मोडल सेट लिएर आएको छु। यहाँ entrance practice new model set diploma अथवा पिसिएल लेभल भनेर। अब तिमीहरूलाई थाहा छँदैछ होला सिटिभिटीमा जम्मा 60वटा क्वेसन सोधिन्छ टोटल, 20वटा म्याथमेटिक्सको, 20वटा साइन्सको र 20वटा इङ्ग्लिसको क्वेसन हुन्छ है। त्यही मध्ये 20वटा म्याथको क्वेसन चाहिँ मैले आज लिएर आएको छु। के कस्ता क्वेसन्स रहेछ हेरौँ। अब हिजो मैले तिमीहरूलाई केही ट्रिकी क्वेसन्सहरू गराएको थिएँ, जुन हिजोको क्वेसन्स मैले तिमीहरूलाई गराएको थिएँ नि त्यो भनेको एकदम हाई लेभल क्वेसन्सहरू है। जुन हिजो हामीले प्र्याक्टिस गरेका थियौँ त्यो एकदमै हाई टप मोस्ट लेभलका क्वेसन्सहरू हुन्। अब आज तिमीहरूले हेऱ्यौ भने ओहो यस्तो सजिलो पनि हुन्छ भन्ने लाग्दो होला तिमीहरूलाई, तर यस्तै क्वेसन्सहरू प्रायः सोधिराखेको हुन्छ इन्ट्रान्स एक्जाममा, चाहे त्यो साइन्सको इन्ट्रान्स एक्जाम होस्, चाहे त्यो सिटिभिटीको इन्ट्रान्स एक्जाम होस्। तिमीहरूको नर्मल लेभलको जुन क्वेसन्स हुन्छ 50% तिमीहरूको नर्मल लेभलको क्वेसन्स हुन्छ, 30% मिडियम लेभल, 20% हाई लेभलको क्वेसन हुन्छ, मिक्स गरेर त्यसरी सोधिराखेका हुन्छ केही कलेजलाई छोडेर होइन, केही कलेज नेपालका टप 10 कलेजलाई छोडेर अरूमा त्यस्तै हुन्छ सेम है त। तिमीहरू त्यस्तो डराउनु पर्दैन। ल अब हामी क्वेसन्सतिर अघि बढ्छौँ। तिमीहरूले आफ्नो कापी कलम छेउमा राख्ने, दुरुस्त बनाएर रेडी बनाएर अप्सन मलाई भटाभट भन्ने, म चेक गरिदिन्छु, त्यसपछि हामी अघि बढ्दै जान्छौँ है त। केही भन्नु छ कमेन्ट, तिमीहरूकै सेक्सन हो कमेन्ट सेक्सन, म यहाँ बसेर कमेन्टमा हेरिराखेको हुन्छु। केही सोध्नु पर्ने छ, केही नबुझेको कुराहरू छ कमेन्टमा लेख्ने, मजाले टाइपिङ गर्न अल्छी गर्ने होइन है। अब तिमीहरूको मैले माइक अन गरिराख्यो भने धेरै हल्ला हुन्छ, केही विशेष परिस्थितिमा म तिमीहरूको माइक पनि अन गरिदिउँला। ल अब यहाँ पहिलो क्वेसन छ, के भनिरहेछ क्वेसनले हेरौँ है त। 20वटा क्वेसन छ, हामीले टाइम भ्याउँदैन, फटाफट गर्दै जाउँ ल, म बुझाउँदै पनि जान्छु। What is the number whose 6 whole 1/4 percentage is 20 भनेर दिएको छ। हेर, त्यस्तो कुन चाहिँ नम्बर हो जसको 6 whole 1/4 percentage चाहिँ 20 हुन्छ भनेर सोधिराखेको छ। ल भन त, आशिषले डी भनेका छन् 125 हुन्छ अरे, कुशलजीले बी भन्नुभएको छ, अरू कसैले? यत्रो 33 जना छौ यार, दुईजना मात्रै भन्ने, तिमीहरू किन यस्तो अल्छी भएको? फटाफट गर, तिमीहरू कपीमा गर्नु छैन, सुतेर बसेर पढेर त्यसरी हेरेर हुन्छ। म्याथमेटिक्स त्यसरी कहिले पनि आउँदैन, त्यसरी नाम निक्लिन्छ भनेर सपनामा छौ भने बिर्सिदेऊ। भूपेन्द्रजी ल सबैले मिलाउनु भएको छ है, अप्सन नम्बर बी भन्नुभएको छ। ल यहाँ हेर, सबैले हेर, हामीलाई क्वेसनले के सोधेको छ भने कुन नम्बरको 6 whole 1/4% चाहिँ 20 हुन्छ भनेर सोधेको छ। म के भन्छु, म एज्युम गर्छु एक्स भन्ने एउटा नम्बर छ, त्यो एक्स भन्ने नम्बरको 6 whole 1/4% चाहिँ 20 हुन्छ। सो 6 whole 1/4 percentage of x चाहिँ 20 हुन्छ भनेर मैले माने। त एक्स भन्ने नम्बर हामीले निकाल्नु पर्यो। सो 6 whole 1/4 भनेको कति हो? तिमीहरूलाई आउँछ होला नि त, मिक्स फ्र्याक्सनलाई नम्बरमा कन्भर्ट गर्न आउँछ होला। हेर, यदि A whole B by C छ भने यसलाई हामीले कसरी लेख्न मिल्छ? C into A plus B by C, यसरी फ्र्याक्सनमा कन्भर्ट गर्ने हो मिक्स नम्बरलाई है। त यो के भयो? 4 इन्टु 6 भनेको 24, 24मा 1 जोड्दा 25, त 25/4 percentage of x equals to 20 भयो। अब हेर, जस्तो हामी के गर्थ्यौँ, 5% हो भने के गर्थ्यौँ, 5/100 गर्थ्यौँ नि होइन। 5% भनेको 5%, यानि कि 5% भनेको सेन्चुरी, सेन्चुरी भनेको 100, यसरी 5/100। त 25/4 भनेको के हो? 25/4 divided by 100 into x equals to 20।
यो भनेको कति भयो? 25/4 into 100 into x equals to 20। यक्सको value कति आयो? 20 4 100 अनि 25। ल, 25 चौको 100 भयो, 4 4 जा 16, 16 2 जा 32, एउटा 0, 320। त्यसो भए कति आउने रहेछ? 320 हुने रहेछ। सो 320को चाहिँ 6 whole 1/4% भनेको 20 हुँदो रहेछ भनेर थाहा पाइयो। सजिलो क्वेसन, सबैले बुझ्यो होला है त, कसैलाई त्यस्तो सोध्नुपर्ने छैन। ल, यो सेकेन्ड क्वेसन गर त। हिजो मैले तिमीहरूलाई केही ट्रिक सिरिक पनि दिए जस्तो लाग्छ होइन, 70/R लगको के केही पढाए जस्तो लाग्छ। ल हेर, यहाँ क्वेसनमा के भनेको छ, in what time will a sum of money double itself at 8% per annum. कुनै ब्याङ्कमा तिमीहरू पैसा जम्मा गर्न गयो त पैसा जम्मा गरिसकेपछि जुन एमाउन्ट हुन्छ त्यो एमाउन्ट चाहिँ 2 गुणा कहिले हुन्छ भनेर सोधेको छ। पैसा डबलिङ टाइम हुने सोधेको छ, रेट दिएछ 8% है त। चारवटा अप्सन दिएको छ, अब कुन अप्सन करेक्ट छ मलाई भन, के अप्सन रङ पनि हुनसक्छ कि त्यो पनि भन, के लाग्छ तिमीहरूलाई। ल कमेन्ट फटाफट गरेर कमेन्ट गर त, के हुन्छ यसको एन्सर। अप्सन बाहेक अरू कुनै एन्सर हुन्छ भने पनि भन्न सक्छ तिमीहरू मलाई। कसको के आउँछ? दिप्लव फुयालजी, प्रिन्स साउदजी, तारा कण्डेलजी, आशिष बस्यालजीले भनौँ। आशिषजीले 9 इयर भन्नुभएको छ है, अप्सनमा 9 त छैन। आदित्यजीले 8.75 भन्नुभएको छ, अप्सनमा त्यो पनि छैन। मोलिसाले 9 भन्नुभएको छ, त्यो छैन। अमितजीले 9 भन्नुभएको छ, त्यो छैन। यहाँ अप्सनमा त छँदै छैन फेरि। ला क्वेसनै गल्ती हो कि के हो। प्रिन्सजीले 10.5 भन्नुभएको छ, अलिक बेग्लै आयो है। प्रतीकजीको बी आयो, आयुषजीको 9 आयो। ल अब यसो हेरौँ, अब तपाईँहरूले के गर्नुभयो होला भन्ने म सोचिरहेको छु। ल हेर्नु, म यसो सोध्छु तपाईँले के गर्नुभयो म भनिदिन्छु। हिजो मैले सिकाएको थिएँ पपुलेसन डब्लिङ टाइम, जसलाई हामी मनी डब्लिङ टाइम भनेर पनि भन्न सक्छौँ। त्यो गर्दाखेरि तपाईँले के गर्नुभयो होला भने 70 डिभाइडेड बाई are गर्नुभयो, 70/8 गर्नुभयो। 70/8 भनेको कति आउँछ? 70/8 भनेको 8.75 आउँछ। यसलाई राउन्ड अप गरेर कसैले 8.75 पनि भने, कसैले राउन्ड अप गरेर 9 वर्ष भनेका छन् हैन। अर्का कोही महानुभावहरूले के गर्नुभयो होला भने पपुलेसन डब्लिङ टाइम भनेको natural log 2 by natural log 1 plus R by 100 भन्ने यो एकुरेट फर्मुला, माथिको यो एप्रोक्सिमेट फर्मुला हो भने तलको चाहिँ एकुरेट फर्मुला भनेर हिजो हामीले पढेको थियौँ हैन। त यो natural log 2 by natural log 1 plus 8 by 100 भनेको 1.08 आयो। यसको यसो भ्यालु निकाल्दाखेरि कति आउने रहेछ हेरौँ है। Natural log 1.08 9.006 आयो। त यहाँबाट पनि प्रायले 9 इयर भनेर भने होला हैन। अब यहाँ डी पनि भन्ने छन्, अब कसरी डी आयो मलाई थाहा छैन, अप्सनबाट चेक गरेर होला सायद डी निकालेका। अब एकचोटि हामी सोचौँ, यो जुन मैले तिमीहरूलाई फर्मुला भनेको छु नि, यो फर्मुला खासमा कम्पाउन्ड इन्ट्रेस्टको लागि हो। क्लियर छ? कम्पाउन्ड इन्ट्रेस्टको लागि हो। अब यो क्वेसन न कम्पाउन्ड इन्ट्रेस्टको न सिम्पल इन्ट्रेस्टको केही थाहा छैन हामीलाई, थाहा छ त केही थाहा छैन, त जेको पनि हुनसक्छ। त जहिले पनि के गर्ने भने यस्तो क्वेसन आयो भने सुरुमा तिमीहरूले सिम्पल इन्ट्रेस्टबाट चेक गर्ने, सुरुमा सिम्पल इन्ट्रेस्टबाट चेक गर्ने, होइन सिम्पल इन्ट्रेस्टबाट मिलेन भने मात्रै कम्पाउन्ड इन्ट्रेस्टतिर जाने है त। र जुन यो फर्मुला छ बक्लोलहरू हो, यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो, सुरुमा यो लगाउने होइन। त्यही भएर कहिलेकाहीँ सिम्पल तरिकाले पनि जानु पर्यो। लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ 10 बलड्याङ, त लड्यो है तिमीहरूले। त्यही भएर सिम्पल इन्ट्रेस्टबाट गरौँ एकचोटि। त पैसा डबल हुन्छ भनेको छ, त एमाउन्ट भनेको 2 टाइम्स प्रिन्सिपल दिएको छ, रेट दिएको छ 8%, टाइम निकाल्नु भनेको छ। त एमाउन्ट भनेको के हो? Principal plus interest, principal plus simple interest भनेर लेखौँ, is equal to 2 times principal. त यो पी यता गएर सब्ट्र्याक्ट हुन्छ, simple interest is equal to P आउँछ। सिम्पल इन्ट्रेस्टको formula PTR by 100 is equal to P, P र पी क्यान्सल भयो, रेट पनि राखिदिउँ 8%। त हाम्रो टाइम भनेको कति आउँछ? 100/8 इयर्स आउँछ।
यो भनेको कति हो? 12.5 इयर्स हो। भनेपछि त 12.5 इयरमा पैसा डबल हुने रहेछ, कति राम्रो। सो अप्सन नम्बर बी पो हुँदो रहेछ त। त्यही भएर ज्यादा बाटो हुने होइन है, ज्यादा ठिक्क ठिक्क बाटो हुनुपर्छ है त, धेरै बाटो हुनु हुँदैन, लडिन्छ है, लडिन्छ केटकेटी हो, ठिक छ। हेर्दा कति सजिलो तरिकाले हामीले सिम्पल इन्ट्रेस्टबाट गरेर 12.5 निकाल्यौँ। कहाँ तिमीहरू त नेचुरल लग 2 वा लगाइराखेको, कहाँ 70 बाई are लगाइराखेको त होइन। यो कम्पाउन्ड इन्ट्रेस्टको लागि हो, याद गर्नु है। ल त्यही याद गराउनुको लागि यो क्वेसन राखेँ हो। ल अब अर्को क्वेसन हेरौँ। यहाँ सिम्पल क्वेसनै छ है, त्यस्तो गाह्रो क्वेसन छैन। यो हाम्रो सिटिभिटीको सेटको 8 को पावर 2/3 इन्टु 216 को पावर -1/3 छ। यसको भ्यालु निकाल्नु पर्ने छ। त हेर तिमीहरूलाई नि याद गरिराख, 1 देखि 10 सम्मको क्युब नम्बर थाहा हुनुपर्छ, 1 देखि 20 नम्बरसम्मको स्क्वायर नम्बरहरू याद हुनुपर्छ खर र र र र है त। त्यसले धेरै सजिलो गराउँछ, त्यो याद गर फटाफट, त्यो क्यालकुलेटर थिच्नु नपरोस् त्यसको लागि। त 8 भनेको के हो? 2 को क्युब हो। 8 भनेको 2 को क्युब हो, यसको पावर 2/3। 216 भनेको 6 को क्युब हो, यसको पावर -1/3। अब हेर यहाँ पावरको पनि पावर भयो भने के हुन्छ? पावरहरू मल्टिप्लाई हुन्छ, इन्डिसेसको यो रुल हो। फेरि विद्यार्थीहरूले एड पनि गर्छन्, हेर्न है यहाँ ए को पावर यम इन यसको पनि पावर यन छ भने के हुन्छ? ए को पावर यम प्लस यन हुँदैन है, याद गर, ए को पावर यम इन्टु यन हुन्छ। पावरको पनि पावर छ भने पावरहरू मल्टिप्लाई हुन्छ, त्यही भएर 2 को पावर 3 इन्टु 2/3, 6 को पावर 3 इन्टु -1/3। त यो 3 यो 3 कट्यो, यो 3 यो 3 कट्यो, 2 को पावर 2 भनेको 4 हो, 6 को पावर -1 हो। अब हेर 6 को पावर -1 भनेको के हो? यसलाई डिनोमिनेटरमा ल्याउँदा के हुन्छ? 1/6 को पावर 1 हुन्छ। यो इन्डिसेसको रुलले भनेको है, मैले भनेको होइन। हेर यदि ए को पावर यम छ भने यसलाई डिनोमिनेटरमा ल्यायो भने 1 बाई ए को पावर माइनस यम हुन्छ। यदि ए को पावर माइनस यम छ भने 1 बाई ए को पावर यम हुन्छ। यानि कि कुनै पनि टर्मलाई तिमीहरूले डिनोमिनेटरबाट न्युमेरेटरतिर ल्याऊ अथवा न्युमेरेटरबाट डिनोमिनेटरतिर ल्याऊ, पावरको साइन चेन्ज हुन्छ। अब यहाँ आयो 4/6, 4/6 भनेको के हो? 2 2 जा 4, 2 3 जा 6 भनेपछि 2/3 आयो। अप्सन नम्बर बी भयो करेक्ट, 2/3। क्लियर? सजिलै क्वेसन थियो। अर्को सजिलो क्वेसनमा जाउँ ल। ए प्लस 1 बाई ए को भ्यालु दिएछ, कति दिएछ? 3 दिएछ। के निकाल्नु भनेको छ? A square plus 1 by A स्क्वायरको value निकाल्नु भनेको छ। अब यो त सिम्पल हो नि त होइन, सजिलो छ नि होइन। हेर त यहाँ तिमीलाई थाहा होला यो एउटा formula, A square plus B स्क्वायरको formula के हो? A plus B whole square minus 2ab हो, हो नि। त त्यही लगाऊ त, A plus B whole square minus 2ab लाग्यो, ए र ए क्यान्सल भयो। अब हेर A plus 1 by A भनेको 3 हो, त यो 3 को स्क्वायर भयो माइनस 2 भयो, कति आयो? 7 आयो। भनेपछि हाम्रो एन्सर के रहेछ त? 7 रहेछ। Option number B correct answer. हेर्दाखेरि कति सजिलो लाग्छ होइन, यस्तै क्वेसन्सहरू आउँछ क्या, प्रायः जसो यस्तै क्वेसन्सहरू हुन्छ तिमीहरूको सिटिभिटीमा, नर्मल साइन्सका कलेजहरूमा भने नेपालका गनेर 10वटा टप कलेज छोडिदियो भने यस्तै टाइपका क्वेसन्सहरू हुन्छ। 5 नम्बरमा जाउँ। हामी चाहिँ के हुन्छ भने नि, हामीलाई चाहिँ ओहो गाह्रो गाह्रो क्वेसन पढ्न मन लाग्छ क्या, हामी त्यस्ता छौँ। तर सजिला क्वेसन्सहरू पनि हामीले पढ्नुपर्छ। त्यस्ता क्वेसन्सहरू, सिम्पल क्वेसन्सहरूले पनि कहिलेकाहीँ डुबाइदिन सक्छ, अघि सुरुमा डुबाए जस्तै सिम्पल इन्ट्रेस्टले। त्यही र यहाँ इभ्यालुएट एन when 3 को power n into 4 equal to 108। के भनेको छ? 3 को पावर एन ब्राकेटभित्र 4 छ is equal to 108 दिएको छ। एन को भ्यालु निकाल्नु भनेको छ, त कति हुन्छ होला एन को भ्यालु? प्रिन्सजीले, पूर्णिमाजीले 3 भनिराख्नु भएको छ होइन, सी भनिराख्नु, सुजित यादवजीले पनि सी भनिराख्नु भएको छ। ल सबैले मिलाएकै होला सायद। त हेर यहाँ 3 को पावर एन 108 बाई 4 भयो होइन, 3 को पावर एन 4 2 जा 8, 4 7 जा 28, 3 को पावर एन 27 भनेको 3 को क्युब भयो। त दुवैतिर के छ? बेस सेम छ, 3 3 भने पावर पनि इक्वल हुन्छ, एन को भ्यालु आउँछ 3, त्यही भएर एन को भ्यालु रहेछ 3। Option number C correct, सजिलो। नेक्स्टमा जाउँ। Find the highest common factor एचसीएफ यानि कि मस निकाल भनेर दुईटा एक्सप्रेसन दिएको छ। हेर ल, त पहिलो एक्सप्रेसन के छ? एक्स स्क्वायर माइनस 1। त हेर यहाँ यसलाई x square minus 1 square लेख्न मिल्यो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा मिलेको छ, त a plus b into a minus b। काम तमाम। सेकेन्ड एक्सप्रेसनमा जाउँ, 2x square plus 4x plus 2 छ, 2 कमन ल्याऊ, x square plus 2x plus 1 भयो। अब x square plus 2x plus 1 भनेको के हो? एक्स प्लस 1 को होल स्क्वायर होइन, फर्मुलामा मिलेको छ नि होइन। अब यो हेर, यसलाई मैले 2 into x plus 1 into x plus 1 लेख्न मिल्छ, मिल्छ। त्यसो भए अब एचसीएफ निकालौँ, हाइएस्ट कमन फ्याक्टर। एचसीएफ भनेको के हो भने कमन फ्याक्टर्सहरू दिइएको एक्सप्रेसन्सहरूमा जे जे कुरा साझा छ, जे जे कुरा कमन छ, जे जे कुरा एउटै छ, जे जे कुरा मिल्छ, त्यो नै के हो? एचसीएफ हो। अब यो दुईटा एक्सप्रेसनमा तिमीहरूले हेर्छौ भने यहाँ पनि एक्स प्लस 1 छ, यहाँ पनि एक्स प्लस 1 छ, त एउटा के मिलो? एउटा मिलो एक्स प्लस 1, अरू कुनै मिल्छ? अब अरू कुनै पनि मिल्दैन, त्यही भएर एक्स प्लस 1 भनेको एचसीएफ हो। Option number A correct answer भयो, सिम्पल। 7 नम्बरमा जाउँ। 1/5 of a land is worth 4026, what will 1/6 of it worth? त हेर, एउटा जग्गा रहेछ, एउटा के रहेछ? जग्गा रहेछ। अब त्यो एउटा जग्गालाई केही पैसा पर्ला, त्यो जग्गाको 5 भाग मध्ये एक भाग यानि कि 1/5 भागलाई चाहिँ 4026 रुपियाँ पर्छ भने त्यो जग्गाको 1/6 भागलाई कति पर्छ भनेर सोधिराखेको छ। त हेर, त मानिलिउँ त्यो जग्गालाई यक्स रुपियाँ पर्छ अरे सुरुमा, त 1/5 अफ the जग्गा is equal to 4026 दिएको छ। अनि निकाल्नु के भनेको छ? 1/6 अफ the जग्गा कति हुन्छ निकाल्नु भनिएको छ। त 1/6 एक्स निकाल्नु भनेको छ। त निकालिदिउँ अब हेर यहाँबाट एक्सको भ्यालु कति आउँछ? 4026 इन्टु 5 आयो, एक्सको भ्यालु आयो। त यहाँ हेर 1/6 इन्टु 4026 इन्टु 5 गरेर त ल 6ले काटौँ त कति हुन्छ? 6 6 जा 36, 6 7 जा 42, 6 1 जा 6, त 671 इन्टु 5 भने कति हो? 5 1 जा 5, 5 7 जा 35, क्यारी ओभर 3, 5 6 जा 30, 30 र 3 ले 33, यानि कि 3355 रुपियाँ पर्ने रहेछ 1/6 पार्टलाई। अप्सन नम्बर डी हाम्रो करेक्ट भयो, सबैले मिलाउनु भएको छ। 8 नम्बरमा जाउँला। The area of the surface of the sphere is 16 pi centimeter square. एउटा के रहेछ? स्पियर रहेछ। स्पियर भनेको के हो बुझ्छौ नि हैन? एउटा 3D surface हो है। सर्कल र स्पियरमा फरक के छ थाहा छ? सर्कल भनेको 2D figure हो। सर्कल तिमीहरूले हातमा बोक्नै सक्दैनौ, बोक्न सक्दैनौ सर्कल। किन? किनकि सर्कल भनेको 2D figure हो, त्यसलाई बनाउन सकिन्छ। सर्कलको थिकनेस हुँदैन। Triangle, square, parallelogram, trapezium, rectangle, rhombus, circle यिनीहरूको थिकनेस हुँदैन, यिनीहरूको 2 डाइमेन्सन मात्रै हुन्छ, त्यही भएर यिनीहरूलाई 2D figure भनिन्छ, बनाउन मात्रै सकिन्छ। तर स्पियर भनेको गुच्चा, फुटबल, क्रिकेट बल, त्यो स्पियर, त्यसलाई हामी मजाले खेल्न पनि सक्छौँ। त यहाँ स्पियरको के गरेको छ? स्पियरको सर्फेसको एरिया यानि कि सर्फेस एरिया दिएको छ। स्पियरको कति दिएको छ? 16 पाई सेन्टिमिटर स्क्वायर। के निकाल्नु भनेको छ? भोल्युम चाहिँ निकाल्नु भनेको छ हो। त स्पियरको सर्फेस एरिया कति हुन्छ? 4 पाई आर स्क्वायर हुन्छ। 4 pi r square equal to 16 pi. स्पियरको surface area कति हुन्छ? 4 pi r square. So pi pi cancel, 4 4 जा 16। त हेर आर रेडियस भनेको के आउँछ? रुट अन्डर 4 आउँछ। त रेडियस भनेको कति आयो? 2 सेन्टिमिटर आयो। अब स्पियरको भोल्युम भनेको कति हो? 4 by 3 pi r cube. Formula त याद गर्नु पर्यो नि त यार, हैन? त 4 by 3 pi into रेडियसको क्युब भनेको 2 को क्युब कति आयो? 4 by 3 pi into 8 आयो। भनेपछि 8 4 जा 32 by 3 पाई यति सेन्टिमिटर क्युब चाहिँ भोल्युम हुने रहेछ। Option number A. यहाँ कसले अप्सन नम्बर डी भन्दै थियो? अप्सन नम्बर ए चाहिँ हुन्छ है त। क्लियर? कन्फ्युजन क्लियर भयो नि हैन? फर्मुला जान्नु पर्यो यसको लागि।
अब यहाँ एउटा युनिटरी मेथडको क्वेसन आयो है। तिमीहरूले अब क्लास 10 मा त पढेका थिएनौ, क्लास 8 तिर त पढेका थियौ होला। एउटा युनिटरी मेथडको क्वेसन छ। के भनेको छ क्वेसनले हेर यहाँ, दुईटा केटा र तीनटा केटीले मिलेर एउटा काम 18 दिनमा गर्न सक्छन् भने तिनीहरूले सँगै डबल काम कति दिनमा सक्छन् भनेर सोधिराखेको छ। डबल काम। त हेर, अब यसलाई म एउटा टेक्निकबाट सिकाउँछु तिमीहरूलाई, यसलाई भनिन्छ भेरिएसन टेक्निक है। भेरिएसन अथवा प्रोपोर्सन टेक्निक भनेर भन्छ, त्योबाट सिकाउँछु। त हेर, यहाँ लेख्ने मान्छे, अर्को के दिएको छ, काम दिएको छ, अर्को के दिएको छ, डेज दिएको छ, होइन त। ल हेर, मान्छेमा हेर्ने हो भने 2 बोइज र 3 गर्ल्स भनेर दिएको छ। 2 बोइज, दुईटा केटा र तीनटा केटीले एउटा काम 18 दिनमा सक्छन्। त्यही दुईटा केटा र तीनटा केटीले डबल काम, डबल काम भनेको दुईटा काम कति दिनमा सक्छन् निकाल्नु भनेको छ। म के गर्छु, एक्स दिनमा सक्छन् भनेर एज्युम गर्छु, एक्स निकाल्नु पर्यो। ठिक छ, यहाँसम्म त एकदम क्लियर छ, यहाँसम्म जसले पनि लेख्न सक्छ हो। अब हेर्ने, यसलाई भेरिएसन टेक्निक भन्छ है, भेरिएसन मेथड। अब पहिले जस्तो त लम्बे तान मेथड हामी गर्दैनौँ, हामी सर्टकट तरिकाले जान्छौँ। अब यहाँ निकाल्नु के छ हामीलाई, डेज निकाल्नु पर्नेछ। के निकाल्नु पर्नेछ? डेज निकाल्नु पर्नेछ हो। त डेज निकाल्नु पर्नेछ भने सुरुमा तिमीहरूले के गर्नु पर्यो, डेजसँग अरूको रिलेसन निकाल्ने, सम्बन्ध निकाल्ने। डेज र वर्कको रिलेसन के हुन्छ त्यो निकाल्ने, डेज र मान्छेको रिलेसन के हुन्छ त्यो निकाल्ने। हेर है, त्यो निकाल्नुपर्छ। अब यहाँ हाम्रो मान्छे तिमीहरूले हेऱ्यो भने 2 boys 3 girls, 2 boys 3 girls, दुइटै केसमा 2 बोइज 3 गर्ल्स हो। त्यही भएर मान्छे चेन्जै भएको छैन क्या, मान्छे चेन्ज भएको छ, चेन्ज भएको छैन। यो झुक्काउन दिएको हो, 2 बोइज 3 गर्ल्स भनेको झुक्काउन दिएको हो। यहाँ 2 बोइज 3 गर्ल्स होस्, 5 बोइज 10 गर्ल्स होस्, अथवा ए एन्ड बी होस्, अथवा ए मात्रै होस्, यसले केही पनि फरक पर्दैन। सो यहाँ दुइटै केसमा 2 बोइज र 3 गर्ल्स छ, त्यही भएर हामीले यसको रिलेसन निकालिराख्न जरुरी छैन, होइन? यसको रिलेसन निकाल्नु पर्दैन, डेज र मान्छेको रिलेसन निकाल्नु पर्दैन, डेज र वर्कको चाहिँ रिलेसन निकाल्नु पर्यो। अब यसको रिलेसन भन्नुको मतलब के हो भने डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ। निकाल्नु पर्ने के हो? डेज। त डेज बढ्यो भने वर्क के हुन्छ, डेज घट्यो भने वर्क के हुन्छ, बढ्छ कि घट्छ, त्यो रिलेसन हो, होइन? त हेर, अब मलाई भन, यो डेज र वर्कको रिलेसन कस्तो हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ? कस्तो यिनीहरूको रिलेसन हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ होला। कसरी? त हेर, एक दिनमा, ल यस्तो गरौँ न, 2 दिनमा एउटा काम गर्न सकिन्छ। एउटा काम भनेको एउटा घर बनाउन सकिन्छ। 2 दिनमा एउटा काम गर्न सकिन्छ भने 1 करोड दिनमा कतिवटा काम गर्न सकिन्छ? झन् धेरै काम गर्न सकिन्छ। 10 करोड दिनमा अझै धेरै काम गर्न सकिन्छ, हो कि होइन? त दिन बढ्यो भने काम पनि बढ्ने रहेछ, बढ्ने रहेछ हो। त यिनीहरू डाइरेक्टली प्रोपोर्सनल हुन्छन्। सो दिन बढ्यो भने मैले यसरी तलबाट माथि एरो दिएँ ल, अब तिमीहरूले तलबाट माथि एरो दिए पनि हुन्छ, माथिबाट तल एरो दिए पनि हुन्छ। दिन बढ्यो भने वर्क बढ्ने रहेछ, यी वर्क बढ्यो, दिन बढ्यो भने वर्क बढ्यो, दुइटैको एकैतिर एरो भयो क्या। यदि दिनको माथि एरो भयो भने वर्कको पनि माथि एरो भयो, यदि होइन दिनको मैले तल एरो दिएँ भने वर्कको पनि तल एरो दिनु पर्यो। यो एरो दिने स्टाइल हो, जसरी दिए पनि हुन्छ। निकाल्नु पर्ने के हो? दिन। त जहिले पनि सुरुमा चाहिँ दिनमा एरो दिने, दिनमा तल छ भने वर्कमा पनि तलै हुन्छ, डाइरेक्टली प्रोपोर्सनल। ठिक छ। अब डेज र मेनको रिलेसन त हामीले निकाल्नु पर्दैन, त्यही भएर यतिर नजाउँ, यो निकाल्नै परेन, किन झन्झट गर्ने। निकाल्नु पर्ने क्वेसन पनि आउँछ, त्यति बेला म सिकाउँला। युनिटरी मेथड जब म पढाउँछु, म तिमीहरूलाई variation method, LCM method, formula method, long process method, सबै मेथड सिकाउँछु। अब हेर, सुरुमा हामीले लेख्यौँ, त्यसपछि रिलेसन निकाल्यौँ। अब के गर्ने त? निकाल्नु पर्ने के हो? डेज हो। त एरो कसरी छ त्यसरी नै लेख्ने। त 18बाट यक्सतिर आएको छ, 18 बाई यक्स लेख्ने, is equal to दिइहाल्ने, नसोच्ने। जे निकाल्नु पर्ने छ निकाल्नेलाई त्यही अनुसार लेख्ने, कताबाट एरो आएको छ त्यही अनुसार लेख्ने। 18बाट यक्सतिर आएको छ, 18 बाई यक्स अनि is equal to दिइहाल्ने। अब बाँकी रहेको कुरा लेख्ने। बाँकी के छ यहाँ? वर्क लेख्नुपर्ने छ। वर्कमा हेरेर के छ? 1देखि 2 तिर आएको छ, त्यही भएर 1 बाई 2 लेख्ने। 1 बाई के लेख्ने? 2 लेख्ने। अब अरू कुनै लेख्नुपर्ने छ? छैन। यहाँ मान्छे त बराबरी छ, मान्छे बराबरी छ, त्यही भएर मान्छेको मतलब भएन।
अब यदि मानिलिउँ न यहाँ ल वर्किङ आवर्स भएको भए, इक्जाम्पलको लागि वर्किङ आवर्स भनेर यहाँ 2 र 3 यसरी भएको भए अनि एरो मानिलिउँ ल यसरी भएको भएदेखि हामी के गर्थ्यौँ, यहाँ इन्टु दिन्थ्यौँ अनि 3बाट 2तिर आएर छ 3/2 भनेर लेख्थ्यौँ। यदि वर्किङ आवर्स भनेर पनि भएको भए चाहिँ हैन, एरो कसरी हुन्थ्यो त्यही अनुसार हामी लेख्थ्यौँ। तर यो छैन, यसको झन्झट अहिले गर्नु परेन, यो पछि आउँछ युनिटरी मेथड पढाएको बेलामा, त्यति बेला म डिटेलमा सिकाउँछु। अब यहीँबाट निकाल यक्सको भ्यालु कति आयो, 36 आयो। यानि कि त्यो दुईजना केटा र तिनजना केटीलाई डबल काम गर्न 36 दिन लाग्ने रहेछ, त्यही भएर 36मा टिक लगाइदिने। क्लियर? मैले तिमीहरूलाई यो किन भेरिएसन मेथड सिकाएको भने नि, यो मेथडले धेरै टाइपका प्रब्लम्सहरू हामीले गर्न सक्छौँ क्या। त्यही भएर अहिले मैले तिमीहरूलाई एउटा बेसिक कन्सेप्ट दिइरहेको हो, पछि मलाई पढाउँदाखेरि सजिलो हुन्छ नि त, होइन? मैले पछि थोरै भन्दाखेरि तिमीहरू बुझ्छौ नि त, त्यही भएर अहिले मैले पढाएको यो भेरिएसन टेक्निक है त। ल, कसैलाई केही कन्फ्युजन छ भने सोध ल, के छ यो क्वेसनमा कन्फ्युजन? एनीबडी? छैन नि होइन? त्यसो भए अघि बढौँ म। 10 नम्बरको क्वेसन के भनिराखेको छ? The compound interest of rupees 3000 for 1 year at the rate of 10% semi-annually is भनेको छ। एउटा मान्छेले के गरेछ, 3000 रुपियाँ जम्मा गरेछ, प्रिन्सिपल भनेको 3000, कति वर्षको लागि, एक वर्षको लागि जम्मा गरेछ, टाइम भनेको 1 इयर, रेट दिएको छ 10% तर सेमी एनुअल्ली भने कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ भनेको छ। त हेर खासमा कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो भने प्रिन्सिपल 1 प्लस रेट बाई 100 को पावर 1 प्लस रेट बाई 100 को पावर टाइम टी माइनस 1। तर यो भनेको एनुअल कम्पाउन्ड इन्ट्रेस्टको लागि हो, एनुअल्लीको लागि यो फर्मुला हो। हेर है, अब यहाँ क्वेसनमा के भनेको छ भने सेमी एनुअल्ली भनेको छ। सेमी एनुअल्ली भनेको के हो, 6-6 महिनामा, अर्थात् ब्याङ्कले चाहिँ 6-6 महिनामा पैसा दिन्छ अरे क्या। यदि ब्याङ्कले 6-6 महिनामा पैसा दियो भने कम्पाउन्डिङ सेमी एनुअल्ली, महिना महिनामा दिन्छ भने मन्थली, 3-3 महिनामा दिन्छ भने क्वार्टरली, दिनदिनै ब्याज दिन्छ भने डेली, वर्ष वर्षमा दिन्छ भने एनुअल्ली अथवा इयरली भनेर राखेको हुन्छ होइन। त यहाँ अब ब्याङ्कले 6-6 महिनामा ब्याज दिन्छ भनेपछि मलाई भन त, एक वर्षमा कतिवटा 6 महिना हुन्छ? दुईटा 6 महिना हुन्छ। एक वर्षमा कतिवटा 6 महिना हुन्छ? दुईटा। त्यही भएर टाइमलाई के गर्नु पर्यो? टाइमलाई 2ले मल्टिप्लाई गर्नु पर्यो। त टाइमलाई 2ले मल्टिप्लाई गरेपछि रेटलाई पनि 2ले डिभाइड गर्नु पर्यो। रेटलाई पनि के गर्नु पर्यो? 2ले डिभाइड गर्नु पर्यो। अब यही क्वेसनमा सेमी एनुअली नभएर मन्थली भएको भए के गर्थ्यौँ? मन्थली भएको भए एक वर्षमा कतिवटा महिना हुन्छ? 12वटा महिना। त टाइमलाई 12ले मल्टिप्लाई गर्थ्यौ, रेटलाई 12ले डिभाइड गरिदिन्थ्यौ, काम भइहाल्यो। यदि यही क्वेसनमा डेली भएको भए के गर्थ्यौ? टाइमलाई 365ले मल्टिप्लाई गर्थ्यौ, रेटलाई 365ले डिभाइड गरिदिन्थ्यौ। यसरी हामीले निकाल्न सक्छौँ हैन। यसरी हामीले फर्मुला आफै निकाल्न सक्छौँ के, धेरै झन्झट गर्नै परेन। एउटा मेन फर्मुलाबाट अरू सबै ट्याङटुङ भइहाल्छ। अब ल put the value get the answer. Principal छ 3000 रुपियाँ, 1 प्लस रेट भनेको 10% हो, अब आर बाई 2 भनेको 10 बाई 2 5 भयो, बाई 100, टाइम भनेको 2 इन्टु 1 माइनस 1 कति आउँछ? 3000 इन्टु 0.1025 आयो। यो मल्टिप्लाई गर्दाखेरि 307.5 आयो। अप्सन नम्बर के भएछ? सी भएछ करेक्ट एन्सर। ल सजिलो, पटापट बुझ्यो सबैले हैन? नेक्स्ट क्वेसनमा गएँ ल म। अब 11 नम्बरको क्वेसन हेर, यो झन् सजिलो क्वेसन छ। प्यारालोग्रामको क्वेसन के भनिराखेको छ? एङ्गल बिसिडी चाहिँ 120 डिग्री दिएको छ, अनि डिएई एङ्गल, यो वाट लेखेको एङ्गल पत्ता लगाउनु पर्ने छ हामीले। अब यो त यत्तिकै हुन्छ, यसको लागि केही क्यालकुलेसन पनि गर्नु पर्दैन। यहाँ हेर, हामीलाई एउटा कुरा थाहा हुनु पर्यो। के कुरा थाहा हुनु पर्यो? प्यारालोग्रामको अपोजिट एङ्गल्सहरू के हुन्छ? बराबरी हुन्छ। प्यारालोग्रामको अपोजिट एङ्गल्सहरू के हुन्छ? बराबरी हुन्छ। हामीले पढेको पहिले 8 क्लासमा पढेको बिर्सिनु हुँदैन है। त यो एङ्गल 120 हो भने यो पनि एङ्गल कति हुन्छ? 120 डिग्री नै हुन्छ हो। अब यो एङ्गल 120 भयो भने वाट लेखेको एङ्गल कति भयो? 60 भएन, किनकि एउटा स्ट्रेट लाइनमा बन्ने एङ्गल भनेको जहिले पनि 180 डिग्री हुन्छ। त्यही भएर वाट लेखेको एङ्गल भनेको 60 डिग्री भयो। Option number D. Next, ल 12 नम्बरको हेर, यसमा अलिक थोरै बुझ्नुपर्ने छ है कुरा, यसमा अलिक थोरै बुझ्नुपर्ने छ। ल हेर, यहाँ हामीलाई दिएको छ एओ भनेको 6 सेन्टिमिटर, बिओ भनेको 4 सेन्टिमिटर, ओएन भनेको 3 सेन्टिमिटर, ओएम निकाल्नु पर्ने छ हामीले, हैन? वाट लेखेको। अब कति हुन्छ होला? ल कमेन्ट गरेर कृपया, कसरी आउँछ भने कति हुन्छ होला त? यसमा चाहिँ हामीले सिमिल्यारिटीको कन्सेप्ट लाउनुपर्छ। सदीक्षाजीले सी भन्दै हुनुहुन्छ, सिमिल्यारिटीको कन्सेप्ट लाउनुपर्छ। यहाँ हेर है त, म बुझाउँछु। आशिषजीले बी भन्दै हुनुहुन्छ, प्रतीकजीले बी, आजादजीले सी, सचिनजीले 2। ल ठिक छ, हेरौँ बी र सीमा अलिकति मुठभेड भएको जस्तो छ। अब यहाँ हेर, एउटा ट्रायङ्गल छ एओबी, अर्को ट्रायङ्गल छ एमओएन। यो दुईटा ट्रायङ्गलमा हेर ल, यहाँ ध्यान दिएर हेर, यो एङ्गल एओबी र एङ्गल एमओएन बराबरी हो, भर्टिकली अपोजिट एङ्गल बराबरी हो। अर्को एङ्गल हेर, यो निलो कलरले एङ्गल ओएबी र एङ्गल ओएनएम यो पनि बराबरी हो, अल्टरनेट एङ्गल बराबरी हो, दुईटा प्यारल लाइन छ, बिचमा ट्रान्सभर्स लाइन छ, अल्टरनेट एङ्गल बराबरी। सिमिलरली यतापट्टि हेर, यो एङ्गल तिनचोटि कोरे ल, एङ्गल ओबिए र यतापट्टिको एङ्गल ओएमएन पनि बराबरी हो, अल्टरनेट एङ्गल हो। अब यहाँ के भयो भने यो दुईटा ट्रायङ्गलमा तिनवटा एङ्गलहरू बराबरी भयो नि, होइन? तिनवटा एङ्गलहरू बराबरी भएका छन् नि, छन्। त्यही यदि कुनै पनि ट्रायङ्गलमा दुईवटा मात्रै एङ्गल, कुनै पनि ट्रायङ्गलहरूमा दुईवटा मात्रै एङ्गल बराबरी भयो भने ती ट्रायङ्गलहरूलाई सिमिलर ट्रायङ्गल्स भनिन्छ। त यहाँ दुईटा होइन, यहाँ त तिनटै बराबरी छ। दुईटा मात्रै एङ्गल बराबरी भयो भने सिमिलर ट्रायङ्गल हो, एए एक्जियम भन्छ। त यहाँ त तिनटै एङ्गल बराबरी छ, भन्नुको मतलब एङ्गल एओ सरी ट्रायङ्गल एओबी र ट्रायङ्गल एमओएन भनेको सिमिलर ट्रायङ्गल्सहरू भए। आशिषजीले केही भन्न खोज्नु भएको? आशिषजी भने भनिहाल्नु, केही हो आशिषजी तपाईँको? ल केही छ? केही छ आशिषजी? ल ठिक छ, होइन ह्यान्ड रेज गर्नुभएको थियो त्यही भएर। ल अब हेर्नुहोस्, यो दुईटा ट्रायङ्गल त्यसो भए के भएछ? सिमिलर ट्रायङ्गल भएछ नि त, होइन? दुईटा एङ्गल बराबरी हुने बित्तिकै सिमिलर ट्रायङ्गल हो। यहाँ त तिनटै बराबरी छ। त सिमिलर भनेपछि यसरी सिमिलरको सिम्बल लेख्छन् है, पानी यसरी वेभ तरिकाले जान्छ नि, दुईटा वेभ बनाउने यस्तो तरिकाले, त्यसलाई भनिन्छ सिमिलर। यसलाई सिमिलरको सिम्बल भन्छ नि, यो सिमिलरको सिम्बल हो यस्तो। यो दुईटा ट्रायङ्गलहरू सिमिलर रहेछन्। र एउटा कुरा तपाईँले पहिले पढ्नु भएको थियो, 9 क्लासमै पढ्नु भएको थियो, 8मा हो कि 9मा पढ्नु भएको थियो, के पढ्नु भएको थियो भने the ratio of corresponding sides of similar triangles are equal. के अरे? सिमिलर ट्रायङ्गलको करेस्पोन्डिङ साइड्सहरूको रेसियो बराबरी हुन्छ। करेस्पोन्डिङ साइड्स भनेको के हो? करेस्पोन्डिङ एङ्गल त थाहा छ होला। करेस्पोन्डिङ साइड्स भनेको के हो? इक्वल एङ्गलको अपोजिट साइडलाई करेस्पोन्डिङ साइड भनिन्छ। जस्तो यहाँ हेर्नुहोस्, यो दुईटा ट्रायङ्गलमा हेर्नु, यो एङ्गल एओबी को अपोजिट साइड भनेको एबी हो, एङ्गल एमओएन को अपोजिट साइड भनेको एमएन हो। त्यही भएर एबी अनि एमएन भनेको करेस्पोन्डिङ साइड हो क्या, बुझ्नुभयो? ठुलो ट्रायङ्गलको एबी, सानो ट्रायङ्गलको एमएन भनेको करेस्पोन्डिङ साइड भयो। सिमिलरली अर्को हेर्नुहोस्, यो निलो कलरको एङ्गलको अपोजिट साइड भनेको ओबी अनि यतापट्टि निलो कलरको अपोजिट साइड भनेको ओएम। त ओबी र ओएम पनि के हो? करेस्पोन्डिङ साइड हो, बुझ्नुभयो? सिमिलरली अर्को हेर्नुहोस्, यो एङ्गलको अपोजिट साइड हो ओए अनि यो एङ्गलको अपोजिट साइड हो ओएन। ओए र ओएन पनि के हो? करेस्पोन्डिङ साइड्स हो। इक्वल एङ्गलको अपोजिट साइडलाई करेस्पोन्डिङ साइड्स भनिन्छ। र हामीले के पढेको थियौँ अरे? The ratio of corresponding sides of similar triangles are equal. अब यिनीहरूको रेसियो बराबरी हुन्छ। हेर्नु, एबी र एमएन को रेसियो भनेको एबी बाई एमएन, ओबी र ओएम को रेसियो ओबी बाई ओएम, ओए र ओएन को रेसियो ओए बाई ओएन, यिनीहरूको रेसियो के हुन्छ? बराबरी हुन्छ, बराबरी हुन्छ। यो हामीले पढ्या हो। अब हेर्नु, एबी को भ्यालु हामीलाई थाहा छैन, एमएन को पनि हामीलाई थाहा छैन, ओबी को भ्यालु कति छ? 4, ओएम को भ्यालु हामीलाई थाहा छैन, ओए को भ्यालु कति छ? 6, ओबीको भ्यालु कति, ओएनको भ्यालु कति छ? 3। अब यो दुईटा यति लिएर हेर्नु त, ल यति मात्रै लिएर हेर्नु त, 3 2 जा 6, 2 2 जा 4। ओएमको भ्यालु कति आउँछ? 2 सेन्टिमिटर आउँछ। ओएम भनेको 2 सेन्टिमिटर हुँदो रहेछ, त्यही भएर अप्सन नम्बर सी। यसरी सल्भ गर्ने है त। अब मैले तपाईँलाई यहाँ पुरा सिमिलर ट्रायङ्गलको कन्सेप्ट बुझाएँ, त्यही भएर अप्सन नम्बर सी चाहिँ हुँदो रहेछ है अमितजी, बी होइन है। अब सबजना क्लियर हो? कसैले केही क्वेसन छ यो क्वेरी छ यो क्वेसनमा? Anybody, any confusion in anything in anywhere छ कि छैन? Good, that's my student, good. अर्को क्वेसनमा जाउँ। Each exterior angle of an equilateral triangle is भनेको छ। इक्विलेटरल ट्रायङ्गलको हरेक एक्सटेरियर एङ्गल कति हुन्छ भनेर सोधिराखेको छ। अब यो त बक्लोल क्वेसन हो, तर यसको योभन्दा अगाडि पहिला बुझ्नु हामीले के पर्छ। यहाँ 60 भन्ने आएको छ अमितजीको, आयुषजीको, पूर्णिमाजीको 60 हैन, अनि दिप्लवजीको 3। ल अब हेर्नु है त, यहाँ 120 पनि आएछ, 60 पनि आएछ। ए र सीमा यहाँ युद्ध भइरहेछ। पहिला बुझ्नुपर्छ क्या हामीले के हो एक्सटेरियर एङ्गल भनेको, त्यो बुझ्नु पर्यो। ल हेर्नु, एउटा यो के हो, मैले बनाएँ इक्विलेटरल ट्रायङ्गल। सबै साइड के हुन्छ इक्विलेटरल ट्रायङ्गलको? बराबरी, एबिसी भन्ने बनाएँ। अब एक्सटेरियर एङ्गल भनेको के हो भने ट्रायङ्गलको कुनै पनि एउटा साइडलाई एक्सटेन्ड गर्नु, कुनै पनि एउटा साइडलाई एक्सटेन्ड गर्नु क्या। जस्तो म के गर्छु, यो बिसी भन्ने साइडलाई यसरी एक्सटेन्ड गर्छु, हेर्नु हो। यसरी एक्सटेन्ड गरिसकेपछि यो एङ्गल बन्यो नि, यो एङ्गललाई एक्सटेरियर एङ्गल भनिन्छ। ट्रायङ्गलको कुनै एउटा साइडलाई एक्सटेन्ड गर्नु अनि बाहिरपट्टि बनेको एङ्गल हो एक्सटेरियर एङ्गल। जस्तो अब तपाईँले होइन सर यस्तो गर्छु भन्दा पनि पाइयो, एसीलाई मैले यसरी एक्सटेन्ड गरेँ, यो एङ्गल भयो एक्सटेरियर, बुझ्नुभयो? होइन सर म यसलाई गर्छु, ल यसलाई गर्नु, बिएलाई यसरी एक्सटेन्ड गर्नु, यो एङ्गल हो एक्सटेरियर एङ्गल, बुझ्यो? अब इक्विलेटरल ट्रायङ्गलमा कति हुन्छ यत्तिकै तपाईँले भन्न सक्नुहुन्छ। इक्विलेटरल ट्रायङ्गलमा हेर्नुहोस्, भित्रको सबै एङ्गल भनेको 60 डिग्री हो, हो 60 डिग्री भनेपछि यो त 120 भइगयो नि होइन, 60 र 120 जोड्दा 180 हुन्छ, भनेपछि त 120 भइगयो, त 120मा टिकान दिने। तर तपाईँलाई हेक्सागोनमा हरेक एक्सटेरियर एङ्गल कति हुन्छ भनेर सोध्यो भने के गर्नुहुन्छ? उहाँ पर्नुहुन्छ हो कि होइन? अक्टागनमा कति हुन्छ हरेक एक्सटेरियर एङ्गल रेगुलर अक्टागनमा भनेर सोध्यो भने के गर्नुहुन्छ? अक्टागन बनाउन थाल्नुहुन्छ? सक्नुहुन्छ त्यसरी? सजिलो तरिका चाहियो क्या हामीलाई होइन? एउटा सजिलो फर्मुला त सर केही होला नि त भन्नुहुन्छ भने यहाँ ध्यान दिएर सुन्नु। एउटा गजबको कुरा म तपाईँलाई के भन्छु भने कुनै पनि पोलिगनमा यदि हामीले एक्सटेरियर एङ्गलहरू सबै जोड्ने हो भने जहिले पनि 360 डिग्री हुन्छ। के अरे? Sum of exterior angles in any polygon, जुनसुकै पोलिगन होस्, ट्रायङ्गल होस्, क्वाड्रिलेटरल होस्, स्क्वायर होस्, प्यारालोग्राम होस्, पेन्टा, हेक्जा, अक्टा जेसुकै होस्, कति डिग्री हुन्छ? जहिले पनि एक्सटेरियर एङ्गल भनेको 360 डिग्री नै हुन्छ। अब हरेक एक्सटेरियर एङ्गल निकाल्नु पर्यो। Each exterior angle of regular polygon है, रेगुलरमा मात्रै हुन्छ यो चाहिँ, इरेगुलरमा हुँदैन, किनकि इरेगुलर पोलिगनमा सबै एङ्गलहरू बराबरी हुँदैन, रेगुलर पोलिगनमा मात्रै एङ्गलहरू बराबरी हुन्छ। यसको भ्यालु कति हुन्छ? 360 डिग्री बाई एन हुन्छ। कति हुन्छ? 360 डिग्री बाई एन हुन्छ। एन भनेको नम्बर अफ एङ्गल भन्नुहोस् अथवा नम्बर अफ साइड्स भन्नुहोस्। अब इक्विलेटरल ट्रायङ्गलमा त तिनवटा साइड हुन्छ, त्यही भएर 3 डिभाइड गर्नु पर्यो, कति आउँछ? 120 डिग्री। यदि यही क्वेसन अक्टागनमा सोधेको भए, रेगुलर अक्टागनमा भनेर सोधेको भए 360 बाई 8, नोनागनमा सोधेको भए 360 बाई 9, हेक्सागनमा सोधेको भए 360 बाई 6, पेन्टागनमा सोधेको भए 360 बाई 5, त्यसरी गर्नु पर्थ्यो। क्लियर छ कुराकानी? ल केही छ क्वेसन तपाईँहरूको भने भन्नु मलाई। ल एनीबडी एनी कन्फ्युजन छैन होइन? अर्कोमा जाउँ ल। फ्याक्टराइज भन्ने क्वेसन छ। यो त एकदम सजिलो क्वेसन हो, यो तपाईँले 7 क्लासदेखि नै 6 क्लासदेखि नै गर्दै आउनु भएको। फ्याक्टराइज गर्नु भनेको छ, हेर्नु त।
X square minus 13x plus 36। Multiply गर्दा 36, जोड्दाखेरि माइनस 13 भनेको 4 9 जा x square minus 4x minus 9x plus 36। X common आयो x minus 4, minus 9 common आयो x minus 4। X minus 4 x minus 9 भयो, अप्सन नम्बर ए। यसमा धेरै चर्चा गर्नै परेन, यो तपाईँले बुझिहाल्नुहुन्छ। 15मा जाउँ ल, अर्को क्वेसन है त, यो सोधेकै क्वेसन हो है यो तपाईँहरूलाई। अब यहाँ के दिएको छ भने एउटा फिगर दिएको छ ट्रायङ्गलको र त्यसको एरिया निकाल्नु भनेको छ। एरिया एउटा 9 सेन्टिमिटर, एउटा 12 छ, अनि एउटा 50 डिग्री 100 डिग्री छ हो। अब यसको एरिया निकाल्नु भनेको छ यो ट्रायङ्गल एबिसीको। त पहिला एउटा कुरा गरौँ, यो 50 छ, यो 100 छ भने यो एङ्गल कति हुन्छ? 30 डिग्री हुन्छ हैन। जोड्दाखेरि त 180 पुग्नु पर्यो, 30 डिग्री हुन्छ। अब हेर्नुहोस् है, कुनै पनि ट्रायङ्गलको यदि दुईटा साइड दिएको छ र त्यो दुईटा साइड बिचको एङ्गल दिएको छ, कुनै पनि ट्रायङ्गलमा दुईटा साइड दिएको छ र दुईटा साइड बिचको एङ्गल दिएको छ भने त्यसको एरिया हामीले मजाले निकाल्न सक्छौँ है। के हुन्छ त्यसको एरिया? यहाँ सबैले ए भनिरहेका छन्, गल्ती हुन्छ है। एरिया के हुन्छ? 1/2 into product of adjacent sides into sine of angle between them। भनेको दुईटा एडजेसेन्ट साइड भनेको चाहिँ जोडिएको साइड, जुन चाहिँ जोडिएको छ, जुन इन्टरसेक्ट भएको साइड छ त्यसलाई एडजेसेन्ट साइड भनिन्छ। त दुईटा एडजेसेन्ट साइडको प्रोडक्ट र तिनीहरू बिचको एङ्गल। अब यहाँ 12 र 9 जोडिएको छ, बिचको एङ्गल भनेको 30 हैन। सो 1/2 into 12 into 9 into sine 30 भनेको 1/2। सो 2 6 जा 12, 2 3 जा 6, 9 3 जा 27। त 27 सेन्टिमिटर स्क्वायर भनेको एरिया रहेछ। अप्सन नम्बर डी करेक्ट भयो। बुझ्यो सबैले? अप्सन नम्बर डी हुने रहेछ है त। यहाँ ए पनि होइन, बी पनि होइन, सी पनि होइन, डी चाहिँ हुने रहेछ। सुजितजीले पनि बुझ्नुभयो होला, प्रकृतिजीले पनि बुझ्नुभयो होला। केही कन्फ्युजन छ? 1/2 into product of adjacent sides into sine of angle between them. Clear? 16 मा जाऊ, पढो। Sharmila bought a BWTV, black and white TV for rupees 5000। शर्मिलाले एउटा ब्ल्याक एन्ड व्हाइट टिभी चाहिँ 5000 रुपियाँमा किनिछिन्। त कस्ट प्राइस दिएको छ, क्रय मूल्य दिएको छ 5000 रुपियाँ हो। र उसलाई त्यो टिभीलाई किनेपछि के गरिछिन्? हेरिनन्। ब्ल्याक एन्ड व्हाइट टिभी कसले हेर्छ अहिलेको जमानामा? उनले बेचिदिन्छन्, 15% फाइदामा बेचिछिन्। त प्रोफिट पर्सेन्टेज कति छ भन्दा 15% छ। के निकाल्नु भनेको छ? सेलिङ प्राइस निकाल्नु भनेको छ, what CC what. त हेर्नु, सेलिङ प्राइस भनेको के हो? कस्ट प्राइसमा प्रोफिट जोडो भने सेलिङ प्राइस हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ। सिपी प्लस, अब प्रोफिट त दिएको छैन हामीलाई क्वेसनमा, तर प्रोफिट पर्सेन्टेज त दिएको छ। त्यही भएर प्रोफिट भनेको के हो? प्रोफिट पर्सेन्टेज अफ सिपी हो। जहिले पनि प्रोफिट भनेको कस्ट प्राइसमा हुन्छ, जहिले पनि लस भनेको कस्ट प्राइसमा हुन्छ, जहिले पनि डिस्काउन्ट भनेको मार्क प्राइसमा हुन्छ। यो याद गर्नु पर्यो तपाईँले। त्यही भएर प्रोफिट भनेको प्रोफिट पर्सेन्टेज अफ सिपी लेख्नुपर्छ, प्रोफिट पर्सेन्टेज अफ एसपी लेख्ने होइन। त सिपी भनेको 5000, प्रोफिट पर्सेन्ट भनेको 15%, 15/100 भइहाल्यो। सिपी भनेको 5000। कति आयो? दुईटा जिरो दुईटा जिरो कट। त 5000 प्लस 15 पञ्चे 75, 750 आयो। 5750 भनेको selling price. Option number B correct भयो। सजिलो क्वेसन। 17मा जाउँ। Find the median of the following numbers. दिएको सङ्ख्याहरूको मध्यिका निकाल्नुहोस्, मिडियन निकाल्नुहोस् भनेर सोधेको छ। अब तपाईँलाई डेटाहरू दिएको छ हैन, यो कुन हो? इन्डिभिजुअल सिरिज हो, यसलाई भनिन्छ व्यक्तिगत श्रेणी। यदि डेटाहरू मात्रै दिएको छ इन्डिभिजुअल सिरिज, डेटा र फ्रिक्वेन्सी दिएको छ डिस्क्रिट सिरिज, क्लास इन्टरभल र फ्रिक्वेन्सी दिएको छ कन्टिन्युअस सिरिज। त यो हो इन्डिभिजुअल सिरिज। र इन्डिभिजुअल सिरिजमा मिडियनको फर्मुला के हुन्छ? के हुन्छ? n plus 1 by 2 term हुन्छ, जहाँ n भनेको नम्बर अफ टर्म्स हो। तर एउटा कुरा के याद गर्ने भने मिडियन निकाल्दा र क्वार्टाइल निकाल्दाखेरि मिडियन र क्वार्टाइल निकाल्दाखेरि जहिले पनि डेटाहरूलाई एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा राख्नुपर्छ, जहिले पनि यो रुल हो। त हेर्नु, यसलाई म एसेन्डिङ अर्डरमा राख्दैछु। सुरुमा 27, त्यसपछि 29, अनि 30, त्यसपछि 31, अनि 35, बढ्दो क्रममा राखेँ, इन्क्रिजिङ अर्डरमा राखेँ, सुरुमा राख्नु पर्यो है यसरी अर्डरमा। अब एन भनेको के हो? नम्बर अफ टर्म्स, कतिवटा टर्म छ? 5वटा छ, त्यही भएर 5 + 1 बाई 2th term भनेको कति आयो? 6/2 भनेपछि थर्ड टर्म आयो। अब थर्ड टर्म भनेको कति हो यहाँ? थर्ड टर्म भनेको 30 हो, होइन त? यो थर्ड टर्म हो कि होइन? फर्स्ट टर्म भनेको 27, सेकेन्ड टर्म भनेको 29, थर्ड टर्म भनेको 30 हो, त्यही भएर मिडियन भनेको पनि 30 हो। अप्सन नम्बर बीलाई कटियो। क्लियर कान्त म्याम? ल 18 जुङ्गा बटार, थ्रीको पावर 4x equals to 81 छ भने यक्सको भ्यालु निकाल्नु भनेको छ क्वेसनले। यो तपाईँले देब्रे हातले निकालिदिनुहुन्छ, हात पनि चाहिँदैन, यो त हेरेरै निक्लिन्छ। हेर्नु यहाँ थ्रीको पावर 4x 81 भनेको कति हो? थ्रीको पावर 4 हो कि होइन? 3 3 जा 9, 3 जा 27, 3 जा 81, थ्रीको पावर 4 भयो। त बेस सेम छ भने पावर इक्वल भयो, 4x equals to 4, यक्सको भ्यालु आयो 1, अप्सन नम्बर सी भयो ड्वाङ, होइन? 19 मा जाउँ। ल यो फिगरमा हेर्नु, यदि ओ भनेको सर्कलको सेन्टर हो अनि बिओसी भनेको डायमिटर हो भने डायमिटरको भ्यालु कति हुन्छ? बिओसी यानि कि बिसी को भ्यालु कति हुन्छ भनेर सोधेको छ हामीलाई। अब यहाँ हेर्नुहोस्, यो त एकदम सजिलो क्वेसन। तपाईँले क्लास 10 मा पढ्नु भएको थियो एउटा थियोरम, के पढ्नु भएको थियो? कुनै पनि डायमिटरले सर्कुमफरेन्समा 90 डिग्री बनाउँछ, angle in a semi circle is always right angle भनेर पढ्नु भएको थियो। त यो बिसी भन्ने जुन डायमिटर छ त्यो गएर एमा जोडिएको छ, त्यही भएर ए भने यहाँ एमा एङ्गल कति भन्छ? 90 डिग्री। भनेपछि एङ्गल एबिसी भनेको के हो? राइट एङ्गल ट्रायङ्गल भयो। राइट एङ्गल ट्रायङ्गलमा के गर्ने? पाइथागोरस थ्योरम लगाउने। त हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square भयो। हाइपोटेनस भनेको बिसी भयो, बिसीको स्क्वायर is equal to एबीको square plus एसीको square भयो। अब बिसीको स्क्वायर भनेको एबीको स्क्वायर भनेको 4 को स्क्वायर, एसीको स्क्वायर भनेको 3 को स्क्वायर। बिसी भनेको के आयो? Root under 16 plus 9, 16 plus 9 भनेको 25 र रुट अन्डर 25 भनेको 5। त बिसीको भ्यालु कति आयो? 5 आयो। डायमिटर रहेछ 5 युनिट्स। क्लियर? अप्सन नम्बर डीमा टिक लगाउने। ल अब यो क्वेसन हेर, यो क्वेसन चाहिँ एकदम इन्ट्रेस्टिङ, यो सेन्ट जेभियरमै सोधेको क्वेसन हो। एउटा नयाँ कुरा सिक्छौ तिमीहरूले आज यहाँ। लास्ट क्वेसन, दामी क्वेसन। ल निकाल, यसको एन्सर निकाल, कति हुन्छ? अप्सन नम्बर एबिसिडीमा के हुन्छ ल भन। गरेर हेर त के भनेको छ क्वेसनले। एनयु दिएछ 200, एनए भनेको 160, एनबी भनेको 80। निकाल्नु के पर्नेछ? Least value of NA union B divided by maximum value of NA union B निकाल्नु भनेको छ। त हेर निकाल्नु के भने हो? ए युनियन बी को लिस्ट भ्यालु, लिस्ट भनेको minimum, divided by A union B को म्याक्सिमम भ्यालु, यो कति हुन्छ निकाल्नु भनेर सोधिराखेको छ हामीलाई, होइन त? प्रिन्सजीले अप्सन बी करेक्ट भनिराख्नु भएको छ, एकजनाको आयो। भूपेन्द्रजीले डी भन्नुभएको छ 1, प्रत्येक गेमिङजीले सी भन्नुभएको छ 4/5। अब यहाँ जसले अप्सन भनेको छैन हावैतालमा भनेको हो कि क्यालकुलेसन गरेर भने हो, त्यो चाहिँ मैले पनि बुझाएको छैन। ल हेरौँ है त। ल यसलाई म बुझाउँछु, एकदम ध्यान दिएर हेर्ने बुझ्ने कुरोकानीलाई। हेर यहाँ सुरुमा के गरौँ, एनए युनियन बी मिनिमम निकालौँ है त। हेर यहाँ पहिला फर्मुला लेख त, ए युनियन बी को फर्मुला के हुन्छ? NA plus NB minus NA intersection B हुन्छ हो, यो त सबैलाई थाहा छ। अब हेर हामीलाई निकाल्नु पर्ने छ ए युनियन बी को मिनिमम भ्यालु। त मैले यहाँ के गरिदिन्छु, म्याक्सिमम भ्यालु। यो जुन ए इन्टरसेक्सन बी छ नि, यो भनेको त घटाउने भ्यालु हो नि त।
यदि घटाउने भ्यालु म्याक्सिमम भयो भने जुन निकाल्ने भ्यालु छ त्यो त मिनिमम हुन्छ नि, हो कि होइन? त यो फर्मुलामा हाम्रो ए इन्टरसेक्सन बी घटिराखेको छ, त घटाउने भ्यालु एकदम म्याक्सिमम धेरै घटाइयो भने आउने रिजल्ट त मिनिमम हुन्छ, हो कि होइन? त्यही भएर मैले यहाँ के गरेँ, ए युनियन बी मिनिमम निकाल्नको लागि ए इन्टरसेक्सन बी म्याक्सिमम घटाउनु पर्यो, हो कि होइन? त्यसो भए अब हेर है त, एनए को भ्यालु कति छ? 160। एनबी को भ्यालु कति छ? 80। अब मलाई भन त ल, यो ए इन्टरसेक्सन बी म्याक्सिममको भ्यालु कति हुन्छ होला? कति हुन्छ होला? 160 हुन्छ कि 80 हुन्छ कि 200 हुन्छ कि 240 पो हुन्छ कि 0 हुन्छ कि के हुन्छ? त हेर, यसको भ्यालु हुन्छ 80। कति हुन्छ? 80। कसरी भन्छौ भने म बुझाउँछु है, हेर है त। यहाँ हाम्रो ए भन्ने सेटमा कतिवटा एलिमेन्ट छ? 160वटा एलिमेन्ट छ। बी भन्ने सेटमा 80वटा एलिमेन्ट छ। अब मलाई भन त, यो ए र बी भन्ने सेटमा म्याक्सिमम भ्यालु मिलो भने, इन्टरसेक्सन भनेको त मिल्नु, कतिवटा भ्यालु मिल्ला? 80वटा मिल्ला कि 0वटा मिल्ला कि म्याक्सिमम मिल्यो भने कतिवटा मिल्ला कि 160वटा मिल्ला? कतिवटा मिल्ला? ए र एमा 160वटा एलिमेन्ट छ, बीमा 80वटा एलिमेन्ट छ। ए र बी भन्ने सेटमा म्याक्सिमम कतिवटासम्म भ्यालु मिल्न सक्ला पोसिबिलिटीको कुरा गर्दा? त 80वटा मिल्न सक्छ म्याक्सिमम, हो कि होइन भन न? 81वटा भ्यालु मिल्न सक्छ। अब बीमै जम्मा 80वटा मात्रै एलिमेन्ट छ, त कसरी 81वटा एलिमेन्ट मिल्न सक्छ? मिल्नै सक्दैन। त म्याक्सिमम मिलो भने, पातल गरै मिलो भने पनि 80वटा भ्यालुसम्म मिल्न सक्छ। त्यही भएर ए इन्टरसेक्सन बी म्याक्सिमम भनेको 80 हुन्छ। कुरो बुझ्यो? त यसको भ्यालु क्यालकुलेट गर्दा कति आउने रहेछ? 160 आयो। त हेर, ए युनियन बी मिनिमम भनेको 160 आयो। अब ए युनियन बी म्याक्सिमम निकालौँ। ए युनियन बी को फर्मुला के हो? NA plus NB minus NA intersection B हो, होइन? त हामीलाई ए युनियन बी म्याक्सिमम निकाल्नु पर्यो भने ए इन्टरसेक्सन बी मिनिमम हुनुपर्छ कि पर्दैन? पर्छ, हो कि होइन? पर्छ नि। यदि घटाउने भ्यालु मिनिमम भयो भने लास्टमा आउने भ्यालु म्याक्सिमम आउँछ। सिम्पल कन्सेप्ट हो। अब हेर, एनए को भ्यालु कति छ? 160। एनबी को भ्यालु छ 80। अब तिमीहरू मलाई भन्नु पर्यो कि यो ए इन्टरसेक्सन बी मिनिममको भ्यालु कति हुन्छ?
0।
यसको भ्यालु 0 हुन्छ भनेर एकजनाले भन्नुभयो कि 160 हुन्छ कि 80 हुन पनि सक्छ, 40 पनि हुन्छ कि?
0 sir.
यस, 0 0 हुन्छ।
Zero sir.
कसरी भन्छ भने यहाँ हेर है, हेर कसरी 0। एमा 160वटा एलिमेन्ट छ, बीमा 80वटा एलिमेन्ट छ। अब यो दुईटामा मिनिमम कतिवटा भ्यालु मिल्ला? म्याक्सिमम त 80वटा मिल्न सक्छ, पातालै गएर मिल्यो भने पनि 80वटा मिल्न सक्छ। मिनिमम पातालै जानु पर्यो भने पनि कतिवटा मिल्ला? 0वटा मिल्ला, हो कि होइन? केही नमिल्न पनि त सक्छ। ए र बी डिसजोइन्ट सेट भयो भने त केही पनि मिल्दैन नि त, हो कि होइन? 0वटा मिल्ला। त्यही भएर ए इन्टरसेक्सन बी मिनिममको भ्यालु 0 हुन्छ है त यो केसमा। अब हेर यहाँ जोडौँ कति आउँछ। यो 240 आयो, 160 र 80 जोड्दा कति आयो? 240 आयो। अब तिमीहरूले निकाल्न सक्छौ अप्सन कुन हुने रहेछ? अब हेर है यहाँ,
सर।
एकछिन नबोल, तिमीहरू अप्सन भन, भन्न त म आँटेको छु। अब हेर है यहाँ एउटा गजबको कुरा भन्छु। यो ए युनियन बी म्याक्सिममको भ्यालु कति छ? 240 हो। तर क्वेसनमा हेर त, एनयु भनेको के हो? Universal set. Universal set भनेको त सबको हजुरबाबु हो कि होइन? युनिभर्सल सेट भन्दा म्याक्सिमम भ्यालु कुनैको हुन सक्छ? पाताल गए पनि हुन सक्छ, स्वर्ग पुगे पनि हुन सक्छ, हुन सक्दैन। That is impossible. त्यही भएर यो भनेको चाहिँ इम्पोसिबल हो। ए युनियन बी म्याक्सिममको भ्यालु 240 त केही हुँदै हुँदैन, भयो भने पनि 200 सम्म हुन सक्छ। त्यही भएर यसको भ्यालु भनेको 200 हुन्छ। त्यही भएर यसको भ्यालु के हुन्छ? ए युनियन बी म्याक्सिममको भ्यालु के हुन्छ? 240 त इम्पोसिबल हो, त भएछ भने 200 सम्म हुनसक्छ भनेर हामीले मान्न सक्यौँ। कुरो बुझ्यो? अब त्यसो भए तिमीहरूले भ्यालु निकाल न त, अब त आइहाल्यो नि। ए युनियन बी मिनिमम भनेको 160, म्याक्सिमम भनेको 200। तब काटङ कुटङ गर, 0 0 क्यान्सल भयो, 4 4 जा 16, 4 5 जा 20, त कति आयो? 4/5 आयो। त अप्सन भयो सी, लगाइदिने टिक, भयो काम। यो एउटा इम्पोर्टेन्ट क्वेसन हो, सेटको, सेट भन्ने जुन टपिक हुन्छ नि त्यसको एउटा यो इम्पोर्टेन्ट क्वेसन हो, जुन तिमीहरूलाई अलिक हाई लेभलका कलेजहरू, नेपालका टप कलेजहरूमा सोध्न सक्छ। यसको अरू कन्डिसनहरू पनि छन्, यो एनयु नदिएको बेलामा अर्कै केस हुनसक्छ होइन, त्यो हामी पछि जब सेट पढ्छौँ त्यति बेला फेरि एकचोटि यो पढाउँछौँ त्यति बेला, किनकि नयाँ स्टुडेन्ट्सहरू पनि त आउँछन्। अब सेट हामी कति दिनपछि पढ्छौँ थाहा छैन, त सेट भन्ने टपिक पढाउँदाखेरि चाहिँ तिमीहरूलाई यो म फुल फेरि एकचोटि पढाउँछु, त्यतिखेर झ्याउ नमान्नु, थाहा चाहिँ पाइराख भनेर आज पढाएको है। ल तब आजको लागि मैले गरेँ यति नै।